कार्यक्रमको सहप्रायोजक सपर्स जोन, कालेबुङको सजिलो अनि भरपर्दो डिपार्टमेन्ट स्टोर सधैँ सम्झिनुहोला सपर्स जोन, बिगविल मार्ट नियर डम्बर चोक, कालिम्पोङ। माइती घर, बेहुलीको जम्मै लुगाफाटा पाइने कालेबुङको एकमात्र भरपर्दो दोकान, near Lions Club opposite Baharadhure, Kalimpong. अनि मोबाइल किन्न परे अनि बिग्रिएको मोबाइल बनाउन परे सधैँ सम्झिनुहोला Minu Communication, 10th Mile opposite electricity office, Kalimpong.
11वटा जनजातिको मुद्दा र पर्मानेन्ट पोलिटिकल सल्युसनको विषयवस्तुलाई हामीले यसलाई सार्थक बनाउनको निम्ति हाम्रो सङ्गठनको र सङ्गठनभित्रका प्रत्येक कार्यकर्ताको केही उत्तरदायित्व र जिम्मेवारी हुन्छ भन्ने कुरा हामीले चर्चा गरेर आजको मिटिङ सम्पूर्ण रूपले साङ्गठनिक सुदृढीकरणको विषयवस्तुमाथि केन्द्रित गरेर विचार विमर्श गरेर हामीले यो मिटिङ बर्खास्त गऱ्यौँ। हामी यो भन्दैनौँ कि गोल यस्तो छिटै सजिलोसित छिर्छ। हेर्नुहोस्, जीटीए को चुनावको हामीले विरोध गरिरहेछौँ, गर्छौँ, गर्नेछौँ। किनकि यो जीटीए चुनावमा जानु भनेको थुकेको थुक चाट्नु हो। अनि यो इन्सल्ट पश्चिम बङ्गाल सरकारले पहाडको जनतालाई गर्दैछ। आज केन्द्र सरकार, राज्य सरकारले त्रिपक्षीय वार्ता गरेर पर्मानेन्ट पोलिटिकल सल्युसनको एउटा प्रस्तावना गरिरहेको बेलामा हाम्रो पहाडको स्थानीय राजनैतिक दलहरू जीटीए चुनावमा जानु भन्नुको अर्थ यो पर्मानेन्ट यहाँको जाति उन्मुक्तिको मुद्दालाई उनीहरू पछि सारेर उनीहरूको मेन स्वार्थ चौकी ओगटेर पैसा कमाउनु, यही मात्रै छ। हामीले के विकास देख्यौँ? विकास जबसम्म हामी हाम्रो जग्गालाई हाम्रो बनाउँदैनौँ तबसम्म त्यो विकास हाम्रो हुँदैन। घर घडेरी आफ्नो नभइकन अर्काको जमिनमा महल बनाउँदाखेरि त्यो मूर्खता हुन्छ, जुन कुरा चाहिँ समस्त जनतालाई पनि थाहा छ। एउटा विवेकशील व्यक्तिले, एउटा विजडम भएको नेतृवृन्दले यो कुरा अवश्य बुझेको हुनुपर्छ। जुन कुरा जनताको माग हो, जनताको आकाङ्क्षा हो, त्यसलाई फुलफिल गर्ने एउटा सुनौलो अवसर आएको बेला बाटो भड्किएर अर्कोतिर जानु हुँदैन। यहाँ जीटीए चुनाव गर्नुको मान्नुको मतलब पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँदैन भन्नु हो स्पष्ट रूपमा। आज यहाँनिर बीजेपीले पिपिए गरिहालोस् न त है, नभएदेखि यहाँको जनताहरू विकासको अभावले, रोजगारको अभावले मर्नु आँट्यो बाउलाई। यो अवस्था, जनताको अवस्था त आज हेर्नुहोस्, 5 वर्ष त भयो जीटीए चुनाव नभएको, तर जीटीएमा पश्चिम बङ्गाल सरकारले मान्छे त राखेको थियो त। यहाँ रोजगारको समस्या किन समाधान भएन? यहाँ विकास किन आएन? किन यहाँ के अरे दिनदिनै समस्याहरू बढ्दै जाँदैछ? यहाँ चियाबारीको श्रमिकहरूको समस्या झन् झन् क्रिटिकल हुँदै जाँदैछ है। यहाँनिर पञ्चायत चुनाव गराउनु कसको जिम्मेवारी हो? राज्य सरकारको जिम्मेवारी हो। किन गराउँदैन अनि किन बोल्दैन? झन् झन् विकट, झन् झन् विकट, नोकरीहरूमा पक्षपात भइरहेछ। त्यो बङ्गाली भाषा थोपेर नोकरी नदिने भन्दैछ। भनेपछि यो जीटीएले यो सबै समाधान गर्छ? यो जीटीएले हाम्रो अस्मिताको सुरक्षा गर्छ? यसले गर्दाखेरि खबरदार जनता होसियार रहने। जीटीए एउटा षड्यन्त्र हुँदैछ। हाम्रो माग केन्द्र सरकारले हातमा लिएको छ। यति बेला हाम्रो गार्जेन हामीलाई न्याय दिने सक्ने क्षमता केन्द्र सरकारको नै छ। यसकारण यति बेला नै हामीले हाम्रो मुद्दाको छिनाफाना गर्नुपर्छ। यो दुई पैसाको लोभमा थुकेको थुक चाट्नु हामीले स्वीकार गऱ्यौँ भने यो भविष्यको गोर्खाहरूले आजको गोर्खालाई थुक्नेछ। एउटा अभिशापको रूपमा हामी उनीहरूको भविष्यमा छाउनेछौँ। यो हाम्रो इतिहास हाम्रो भावी पिँढीको लागि सुनौलो हुने छैन। रिग्रेटफुल एउटा कर्सको रूपमा रहनेछ। यसको जिम्मेवारी हामी लिन्छौँ। हामी त्यसै बीजेपी गरेका होइनौँ। हामीले यो जनआकाङ्क्षाको एउटा जनआकाङ्क्षाको मुद्दाको लाई काँधमा लिएर हिँडिरहेका छौँ। हेर्नुहोस्, आज हिजो पनि त्यो यस्तो मुद्दा लिएर आउने एकदमै प्रखर व्यक्तिहरू जनताको अगाडि उभिएर धेरै धेरै भाषण दिए, तर हामी दिँदैनौँ। धेरैको घर जल्यो, धेरै शहीद भयो, तर पनि आज जनताले उनीहरूलाई सहिरहेको छ। उनीहरूले आज बीजेपीलाई दोष लाउँदैछ। तर म के भन्छु भने यो मुद्दा, दुईटै मुद्दा, यो सजिलो मुद्दा होइन। यो संवेदनशील, यो कन्स्टिट्युसनल प्रक्रियाहरू सबै पुरा भएर लोकसभा र राज्यसभामा छेनापानी हुने कुरा हो।
सर,
यो सडकको विकास लिएको जस्तो कुरा होइन।
अन्त्यमा यति कुरा बताइदिनुहोस्, बीजेपीमाथि आस्था राख्ने, केन्द्र सरकारमाथि आस्था राख्ने अनि जीटीए नचाहने जनतालाई तपाईँ आश्वस्त गराउन सक्नुहुन्छ कि बीजेपीले जीटीए चुनाव यदि राज्य सरकारले गराउन चाह्यो भने पनि बीजेपीले त्यसलाई रोक्न सक्छ? यो तपाईँले आश्वस्त गराउन सक्नुहुन्छ अथवा बीजेपीले सक्छ यो रोक्नु? किन यो त स्टेट सब्जेक्ट हो।
हेर्नुहोस्, स्टेट सब्जेक्ट मान्छु म। स्टेट सब्जेक्ट हुन कारणले नै हेर्नुहोस् स्टेटले मोनोपोली गर्दैछ। स्टेट सब्जेक्ट हुन कारणले नै स्टेटले मोनोपोली गर्दैछ। जीटीए स्टेटको परिधिभित्र अधिकारभित्र रहेकोले गर्दाखेरि नै जीटीए चलेन, जीटीएलाई अधिकृत गरिएन, जीटीएलाई एउटा स्वायत्तता छँदै छैन। जुन इन्डिपेन्डेन्ट अटोनोमी नै छैन भनेदेखि त्यो जीटीएले यहाँको जनताको आकाङ्क्षा पुरा गर्छ? त्यो हिजोको एक्सपिरियन्स हो हाम्रो। यसकारण त्यही एक्सपिरियन्सको आधारमा आज भन्छौँ कि यो जीटीए चाहिँ षड्यन्त्र हो। यो पर्मानेन्ट पोलिटिकल सल्युसनलाई छेकथुन गर्नु चाहिँ यो जीटीए चाहिँ राज्य सरकारले षड्यन्त्र गर्दछ। यो षड्यन्त्रमा यहाँको स्थानीय राजनैतिक पार्टीहरू पनि सामेल छन्। यही चाहिँ विडम्बना हो हाम्रो, यही चाहिँ दुर्भाग्यको कुरा हो। जबकि यहाँ जम्मै पोलिटिकल पार्टीहरू एक भएर पर्मानेन्ट पोलिटिकल सल्युसनको पक्षमा कुरा गर्नुपर्ने हो, तर उनीहरू दोष मात्रै दिन्छन् अनि आफू चाहिँ मौकाको फाइदा लिन चाहन्छन्। अनि त्यो मौकाको फाइदा चाहिँ सरकारले देखाइरहेछ। जनता चाहिँ प्रताडित हुन्छ भोलि। आज कमानको मानिसहरू पर्चा पट्टाबाट जब केन्द्र सरकारले राज्यलाई चिठी लेखेर अनुरोध गरे तापनि राज्य सरकारले यहाँको पर्चा पट्टा कमानवासीलाई दिन चाहेन। कमानको 25% यहाँको के अरे उद्योगपतिहरूलाई दिन चाहन्छ। भन्नुको अर्थ के हो? यहाँको कमानको श्रमिकहरू कमानबाट बाहिर हट्टा हुनुपर्छ भनेदेखि हेर्नुहोस् त, यो परिस्थिति छ आज। यसै कारण पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ पहिला हुनुपर्छ। अनि यो जीटीएलाई जनताले एक्सेप्ट गर्यो भने त्यो जतिको डरलाग्दो हिस्टोरिकल ब्लन्डर र ऐतिहासिक भुल अरू कुनै पनि गोर्खाको इतिहास हुँदैन।
माइती घर। अब आफ्नो घर परिवारमा कुनै पनि विवाह समारोह भए बेहुलीको निम्ति लुगाफाटा किन्न सिलगढी गइरहन पर्दैन, किनभने छोरी बुहारीका लागि विवाहमा चाहिने हरेक प्रकारका लुगाफाटा कालेबुङको माइती घरमा नै पाइन्छ। यहाँ बेहुलीका निम्ति चाहिने विभिन्न प्रकारका साडी, लेहेङ्गा, गाउन इत्यादि आफ्नो रोजाइ अनुसार पाउनुहुनेछ। यसबाहेक यहाँ आकर्षक कुर्ती, kurti set, bedsheet, suit and shirting आदि उपलब्ध छ। बेहुलीको लुगाफाटा अनि अन्य लुगाफाटाका निम्ति एकचोटि अवश्य सम्झिनुहोस्। Maitighar near Lions Club opposite Bahadure, Kalimpong. Contact 9832016111। दैनिक जीवनमा चाहिने हरेक प्रकारका सामानहरू एकै ठाउँमा पाइने कालेबुङको भरपर्दो डिपार्टमेन्ट स्टोर सपर्स जोन। यहाँ चामल, तेल लगायत नानीहरूलाई चाहिने सामग्रीहरू अनि लुगाफाटा, freezer items, imported chips, pasta, imported Cadbury and sweets इत्यादि पाउनुहुनेछ।
यति मात्र होइन, यहाँ Korean beauty items, Lakme, Biotique, Himalaya, Lotus जस्ता ब्रान्डेड कम्पनीका कस्मेटिक आइटम पनि उपलब्ध छ। यहाँबाट तपाईहरूले क्याटरिङका सामानहरू पनि लिन सक्नुहुनेछ। सपर्स जोनमा एकचोटि आउनुहोस् अनि बजारको मूल्यसित तुलना गर्नुहोस्। Shoppers Zone, Bigwil Mart near Dambar Chowk, Kalimpong. Contact 7810967430, 8927558687,